जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भीडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण, साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 35औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण, चेपाङ महिलाहरूलाई बजेट सोधखोज तथा सामुदायिक अङ्कपत्र सम्बन्धी प्रशिक्षण गराइएको प्रसङ्गसँग सम्बन्धित छ। पूर्वी चितवनको कालिका नगरपालिकाका चेपाङ महिलाहरूलाई बजेट सोधखोज तथा सामुदायिक अङ्कपत्र सम्बन्धी प्रशिक्षण कार्यक्रम गरिएको छ। अन्डेफको सहयोगमा डेक नेपालद्वारा सञ्चालित चेपाङ महिला सशक्तिकरण परियोजना अन्तर्गत स्थानीय निकायले विनियोजन गरेको बजेट र तर्जुमा गरिएको योजनाको विषयमा सोधखोज गर्ने गरी पोख्त बनाउने उद्देश्यले सामुदायिक अङ्कपत्रको अभ्यास गराइएको हो। कार्यक्रममा वडा सदस्य लालबहादुर गुरुङ, वकिलपुरी, नेपाल चेपाङ संघ कालिका अध्यक्ष कृष्णबहादुर चेपाङ लगायतले बोल्नु भएको थियो। अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका 9 शक्तिखोरले आयोजना गरेको कार्यक्रमलाई कालिका नगरपालिकाले समन्वय गरेको हो। कालिका 9 रेडक्रस भवनमा आयोजित कार्यक्रम सविता चेपाङले सञ्चालन गर्नुभएको थियो। कार्यक्रम अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका 9 की अध्यक्ष लक्ष्मी चेपाङको अध्यक्षतामा सम्पन्न भएको थियो। सो कार्यक्रममा नेपाल चेपाङ संघ कालिकाका अध्यक्ष कृष्णबहादुर चेपाङले सम्बन्धित स्थानीय अधिकारीहरू समक्ष नगरपालिकाले चेपाङ समुदायको योजनालाई बेवास्ता गरेको गुनासो गर्नुभएको थियो।
नेपाल चेपाङ सङ्घले कालिका नगरपालिकामा हामीले योजना बनाएर 85 लाखको योजना बनाएर हामीले चाहिँ पेश गरेका थियौँ र यसमा हामीले योजनाको किताब हेर्दाखेरि कुनै पनि कार्य शीर्षकको योजनामा परेन। हामीले चाहिँ के मागेका थियौँ भने अहिलेसम्म तपाईँको हामीलाई मिटिङ बस्ने एउटा भवन पनि छैन। कसैको अब गुम्बा छ, सहकारीको भवन छ, तपाईँको विभिन्न जाति एउटा गुठीहरू छ। अब चेपाङको संस्कार संस्कृति अनुसार गुठी पनि छैन, त्यसको लागि भवन दिनु पर्यो भनेर हामीले अब यो शीर्षकहरूमा मैले गरेका थिएँ होइन। अब यहाँ सरल पढाएर चेपाङ महिला प्रजा सङ्घ कालिका नगरपालिका चितवन नगर समितिको भवन निर्माण, बाल विवाह तथा बहुविवाह सम्बन्धी सचेतना कार्यक्रम भनेर, अनि खाद्य जोहो र खाद्य उपभोग सम्बन्धी सचेतना कार्यक्रम, चेपाङ समुदाय लक्षित गरी कृषि पशुपालन व्यापार व्यवसाय अनुदान कार्यक्रम, चेपाङ सांस्कृतिक कार्यक्रम सञ्चालन, चेपाङ समुदायमा सरसफाइ अभियान, चेपाङ विपन्न परिवार पहिचान गरी शिक्षाको लागि छात्रवृत्ति वितरण, अगुवा चेपाङ महिला परिवहन समूहलाई सशक्तिकरण तालिमको लागि भनेर, अनि चेपाङ महिलाहरूलाई सिलाइ कटाई तालिमको लागि भनेर यो हामीले संस्थाको तर्फबाट पेश गरेका छौँ र कुनै समग्रमा परेको छ। अब बालबालिकाको लागि शीर्षकमा छ होइन। अनि यो संस्कृति संरक्षण कोष यो शीर्षकमा पनि छ। त्यसमा सर्वदलीय नगरपालिका बैठक हुने बेलामा म वडा नम्बर 9 का अध्यक्षजीलाई म अनुरोध गर्न चाहन्छु। मैले सिफारिस पेश गरेको छु। पोहोर एक दिने भवन हामीले बनाएका थियौँ। अब त्यो तिनलाई मात्र नभइकन समग्रमा कालिकालाई बैठक बस्न पनि मिल्छ, सेन्टरमा छ। त्यसको अधुरो भवन निर्माण गर्नुको लागि म पेश गरेको छु। तपाईँले पनि त्यो म तपाईँलाई झल्काएँ र यी कुराहरू पेश गर्दा त हामीले पाएका छैनौँ भने हामी घरमा चुप बसेर त हामीले पाउँदैनौँ, अध्यक्षजीले भनिसक्नुभयो र समय दिनुभएको लागि धन्यवाद।
कार्यक्रमको अध्यक्षता समेत ग्रहण गर्नुभएकी अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका नौकी अध्यक्ष लक्ष्मी चेपाङले चेपाङ महिला एकजुट हुनुको विकल्प नभएको बताउनु भएको थियो।
आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिहरू सम्पूर्णमा अगुवा चेपाङ महिला पैरवी मञ्चका सम्पूर्ण दिदीबहिनीहरूमा मेरो नमस्कार। मेरो नाम लक्ष्मी चेपाङ, म चाहिँ यो अगुवा चेपाङ महिला पैरवी मञ्चको अध्यक्ष। आज यहाँ हुन गइरहेको यो स्थानीय निकायको बजेट सोधखोज तथा लैङ्गिक उत्तरदायी सुशासन मूल्याङ्कनका लागि सामुदायिक अङ्कपत्र अभ्यासमा हामीले प्रमुख अतिथिहरू लगायत अतिथिहरूसँग सोधखोज, अब उहाँहरूले मन्तव्य राखिसक्नुभयो। हामी साँच्चै भन्नुपर्दाखेरि हामी कोही पनि गएका छैनौँ वडामा। हाम्रो लागि के के कस्तो यो बजेटहरू छुट्याएको छ, हामी चेपाङ महिलाहरूको लागि मात्र छुट्याएको छ कि छैन भनेर चाहिँ हामी गएको होइन। अबदेखि चाहिँ हामी जानी बानी बसालौँ भन्दै हाम्रो यो अब यो काम त म एक्लैको लागि मात्रै नि त होइन नि त, अनि सबैजना मिलेर जानु पऱ्यो नि त, म एक्लै मात्रै गएर भएन। अनि त्यस कारण गर्दाखेरि सबैजना अब सबै जान नि पर्दैन, एक दुईजना दुई तिनजनासम्म गयो भने राम्रो हुन्छ। अबदेखि चाहिँ हामी जान्छौँ। अनि यो हाम्रो यो समूह चाहिँ दर्ता गर्नुपर्ने छ। मैले अस्ति नैदेखि भनेको थिएँ सरसँग नि हाम्रो यो समूह जसरी पनि दर्ता हुनुपर्छ भन्ने। यो दर्तै छैन त अनि कसरी हामीलाई अनि त्यसपछि त्यो यो वडाबाट अनि बजेट छुट्याएको भन्ने थाहा हुन्छ नि त। जब हाम्रो समूह दर्ता भइसकेपछि त हामी थाहा हुन्छ। अनि त्यस कारण गर्दा हाम्रो यो समूह चाहिँ जसरी भए पनि दर्ता हुनुपर्छ। मङ्सिरभरिमा यो समूह हाम्रो समूह चाहिँ जसरी पनि दर्ता गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो लागि यो पछि चाहिँ अब हामी वडामा पनि जान्छौँ। अनि त्यसपछि हाम्रो लागि छुट्याएको छ कि छैन भनेर हामीलाई थाहा हुन्छ नि त। अनि हामीले पछि भन्ने बाटो पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि हामी अवश्य पनि अगाडि बढ्नुपर्छ। यो हामी लास्टै पछि परेको छ कि यो कालिका पहिला राम्रै थियो भन्थ्यो होइन कार्यक्रमहरूमा पनि यताउता, अनि अहिले चाहिँ लास्टै पछि नै परेको ह। यो हाम्रो कालिका नगरपालिका 9को यो चेपाङ महिलाहरू भन्दा नि अब पुरुषहरू पनि त्यस्तै त्यस्तै छन्, कोही कोही मात्रै अगाडि बढेको ह, नत्र प्रायः जसो 100मा 95 अघि भन्नु भइसक्यो, 95 त पछि नै परेका छन्, 5% मात्र अगाडि बढिरहेको छ। अगाडि बढ्नेहरू पनि अगाडि नै बढिरहेको छ, पछि परेकोहरूलाई हेरेको छैन के के कस्तो भइरह भनेर। चेपाङहरू पनि उनीहरू आफआफैमा ठुल्ठालो देखाउँछन् के, पछि अब त्यो दुःख परेकाहरूलाई हेरिरहेको छैन।
छैन। धनी मनी त्यस्ताहरूलाई मात्रै हेरिरहेका छन्, गरिबहरूलाई कसैलाई पनि हेरिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामी चेपाङ महिलाहरू अब जसरी भए नि अगाडि बढ्नै पर्छ। हस् त, धन्यवाद।
अब पालो कुराकानीको। बजेट सोधखोज तथा सामुदायिक अङ्कपत्र सम्बन्धी प्रशिक्षण कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी रञ्जना चेपाङसँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी अबको क्रममा।
नमस्कार, मेरो नाम रञ्जना चेपाङ, म अगुवा चेपाङ महिला पहिरन मञ्चको कोषाध्यक्ष।
रञ्जनाजी, चेपाङ महिला दिदीबहिनीहरूको अवस्थाको बारेमा बताउनुहोस्। तपाईँको समूहका दिदीबहिनीहरू के के गर्नुहुन्छ?
अब हाम्रो नेपाल अब चेपाङ महिला के अरे दिदीबहिनीहरूमा चाहिँ अब प्राय नबुझ्ने पनि छ होइन। ऊहरूमा अब प्राय भनौँ न अस्ति नै पनि हामीले अब कार्यक्रममा के अरे अगाडि बढ्न नसक्ने, के पढाइ पनि नहुने, हरेक बोल्न पनि नसक्ने, आफ्नो नाम परिचय दिइ पनि नसक्ने त्यस्तो अवस्थाको छ होइन। पढाइ पनि नभएको होइन, त बोल्न पनि नसक्ने त्यस्तो अवस्थाको छ होइन। त्यो किनभने अब यो अवस्था यो आजभन्दा भोलि भन्दा हामीले कार्यक्रम गर्दै होइन अगाडि बढ्न पायो भने चाहिँ त्यो नबोल्न नसक्नेलाई पनि बोल्न सक्ने भइदिएको भए हुन्थ्यो भन्ने मलाई यो छ। अझ है यो प्रोग्रामहरू अझ भइरह्यो भयो भने झन् धेरै राम्रो लाग्थ्यो कि मलाई।
जस्तै अब तपाईँहरू कति कति दिनमा समूह बस्नुहुन्छ,
कति कति हामी महिना महिना बस्छ, महिनाको
के गर्नुहुन्छ त्यो समूह बस्दाखेरि?
समूह बस्दाखेरि हामी अब यस्तै नेपाल पर्यटन मञ्चको दिदीबहिनी एक ठाउँ बस्छौँ। अब कसरी अगाडि सर्ने, के गरी बढ्ने, के के बोल्नु होइन, कुन ठाउँमा गएर कसरी बोल्ने, यो पनि हामीले यसरी बोल्न सिक्न पर्यो। आफ्नो घरमा पनि कसरी के गर्ने, आफ्नो बालबच्चालाई पनि पहिला, किनभने हाम्रो महिला चेपाङ महिला दिदीबहिनीले आफ्नो बालबच्चालाई पनि लाउने खुवाउने तरिका, सरसफाइको तरिका त्यो पनि हामीले जानेको थिएन होइन। जब त यो तालिम होइन त उ गरेपछि आफूले बोल्न अगाडि उत्कृष्ट पनि भयो हामीलाई होइन। त आफ्नो घरमा कसरी चलाउनु के गर्ने त्यो पनि हामीलाई होइन त्यो सिकायो क्या होइन यो तालिमले पनि होइन। के भन्न चाहन्छु,
जस्तै समूहमा तपाईँहरू महिना महिना दिन बस्नुहुन्छ अनि बचतहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले बचत गर्दैन, बचत अब नगर्ने नै भने दिदीबहिनी होइन, यही नै गऱ्यो। त समूहसम्म महिनामा एकचोटि बस्ने, बसेर आफूले नजाने कुराहरू सिक्ने होइन, त जान्ने बुझ्ने दिदीबहिनीहरू चाहिँ अगाडि लाएर सिक्ने, के के आफूले बुझेको छैन होइन त्यो पनि अगाडि बढ्ने। यो चेपाङ महिला सङ्घले कसरी अगाडि बढ्ने, कसरी यो काम चलाउने भनेर चाहिँ हामीले यही नै निर्णय गर्छ कि।
कोभिड-19 को महामारीको समयमा चेपाङ महिला दिदीबहिनीहरूलाई कस्तो कस्तो अप्ठ्यारो परेको देख्नुभयो तपाईँले?
यो कोभिड उको यो कोरोना भाइरसको सम्बन्ध यो उमा चाहिँ अब हाम्रो गाउँमा त त्यस्तो छैन छन त होइन। टाढाटाढातिर यस्तै समाचारहरूमा दुनियाँ हरेकमा हेर्दाखेरि हामीले चाहिँ अब क्वारेन्टाइनमा हरेक राख्दाखेरि महिला दिदीबहिनीलाई कसैलाई होइन बलात्कारको हरेक त्यो त्यस्तो हिंसा पनि हामीले देखेको पनि थियो कि टिभीमा हेर्दाखेरि होइन। त कसैलाई अब खाना बस्नको अवस्था पनि धेरै कठिनाइ पनि थियो है, भन्ने बेला खाना पनि पाउँथेन, बस्न पनि पाउँथेन, सुत्ने ठाउँ पनि पाउँथेन, त्यस्तो पनि थियो। कसैले उपचार पनि पाएको थिएन भन्ने त्यस्तो अवस्था पनि सुनेको थियो। तर हाम्रो उमा चाहिँ त्यस्तो भएन हुन चाहिँ आफ्नो गाउँमा चाहिँ।
समाचारमा के आयो भन्दाखेरि दैनिक ज्यालादारी गरेर पेट पाल्ने चेपाङ समुदायलाई अप्ठ्यारो भयो, साथमा यो अन्नबाली पनि भित्राउने बेला नभएको कारणले भोकमरी आउने अवस्था पनि आयो भन्ने थियो। तपाईँहरूकोतिर चाहिँ के भयो त्यस्तो?
हाम्रो त्यस्तो चाहिँ हाम्रोमा चाहिँ त्यस्तो भएन। हामीले त अब त्यस्तो भयो भने आफू अगाडि होइन आफूले नगरेको यो ठाउँमा पनि अस्ति नै अन्त है अन्त रात यताउता यही उभाएर के यो कोभिड-19को यही उभाएर पनि त्यसो गरेर भन्थ्यो। हाम्रो यहाँ पनि यही उभाएर यही संस्था भनौँ न यही उभाएर नै हाम्रो नेपाल पर्यटन मञ्च यही उभाएर नै हामीले बाँडे गाउँमा के अरे त्यस्तै अवस्था आएको थियो। यो पाखा पाखातिर त प्रायः होइन खाना पनि अवस्था कमजोरी थियो, बिहान एक छाप खाना बेलुका एक छाप खाना पनि धाउधाउ थियो। त्यो अनुसार गरेर यही प्रोग्रामको उभाएर नै हामीले होइन सरहरूलाई नै उहाँहरूले त्यसो वितरण गरेर ल्याउनु भयो, त्यसै गरी हाम्रो हातले नै त्यसै दिएको थियो कि।
जस्तै अब पेट पाल्नका लागि, परिवार पाल्नका लागि के व्यवसाय गरिरहनु भएको छ? तरकारी खेती गर्नुभएको छ कि पशुपालन गर्नुभएको छ कि के गर्नुभएको छ तपाईँ?
मैले तरकारी खेती पनि गरेको छु, मैले बोका पाडापाडी पाल्छु होइन, यही गरेको छु। अनि आफूले घरमा खेती किसानी गरेको छु। अब व्यापार सेपार भनेको आफ्नो अब नुन तेल खानको लागि व्यापार पनि गर्छु म, अलिअलि सक्यो भने कपडा पनि सिलाउँछु कि सकेको होइन।
अनि यो तपाईँले उत्पादन गर्नुभएको तरकारीहरू बजारसम्म गएको छ कि छैन, अथवा स्थानीय स्तरमै गाउँघरमै बिक्री हुन्छ कि के हुन्छ?
हाम्रो त बजारमै लाने हो, बजारमै लाने हो। गाउँमा अब भनौँ न आफूले गाउँमा एउटा एकजना मान्छे हुन्छ, उहाँले यसरी गरेर ल्याउने बजार उहाँले नै गर्नुहुन्छ, उहाँले नै बिउदान गरेपछि हामीले नै गर्छु भनेपछि अब आफ्नै चेपाङ महिला भने चेपाङ उकै अब एउटा भिनाजु आफ्नै आफन्त छ, उहाँले नै चलाउनुहुन्छ, उहाँले नै बजार बिक्री वितरण गर्नुहुन्छ, उहाँले नै बिउ आयोजन हामीलाई पनि होइन दबाईहरू ट्याङ्की भाँडाहरू उहाँले नै ल्याउनुहुन्छ, त्यो अनुसार गरेर हामीले गर्छु कि।
भनेपछि यो लकडाउनको समयमा पनि तपाईँको तरकारी चाहिँ घरमा थन्किएर बसेन, सबै बिक्री नै भयो।
बसेन भयो। अब फेरि लाउँदा लाछु, अब हिजो अहिले चौमासे रोपेको छु, राजमा रोपेको छु, आलु रोपेको छु एक गडाइ, अनि लसुनहरू टन्नै छ।
के के रोप्नु भएको छ अहिले?
आफूलाई खान कि कसै यताउता किनेर खान त्यति पर्दैन हामीलाई, आफूले नै पुर्याउँछु क्या।
भनेपछि कृषिबाट राम्रो गरिरहनु भएको छ।
राम्रो छ। कृषिबाट नै मैले पोहोर पनि के अरे एउटा गराएको बोडीको मैले 30,000 40,000 त्यसरी लिएको हो। तने बोडी पनि लाएँ मैले। तने बोडी लाउँदाखेरि आफूलाई धानको खेती गर्नुभन्दा तने बोडीबाट धेरै फाइदा भयो मलाई, त्यो मैले त्यो गरेँ।
जस्तै तपाईँले तरकारी लगाएर 30-40 हजार लियो भन्नुभयो, यो स्थानीय निकायबाट पाउनुभयो कि बिक्री गरेर पाउनुभयो?
बिक्री गरेर हो त्यो चाहिँ होइन, आफूले दुःख गरेँ आफूले नै बिक्री गरेर पाएको हो त्यो।
अनि यो स्थानीय सरकारको तर्फबाट मल बिउ अथवा चाहिँ नि त्यस्तो खालको राहत अनुदान केही पाउनु भएको छ?
त्यस्तो थाहा छैन हामीलाई चाहिँ, थाहा छैन, त्यस्तो परेको छैन।
जस्तै अब यो कृषकहरूको लागि भनेर विभिन्न अनुदानका कार्यक्रमहरू आइरहेको हुन्छ, तपाईँहरू वडामा बुझ्न जानु भएको छैन?
त्यो हामी गए पनि छैन, पाए पनि छैन होइन। पाउँछ अरे भनेर दिएको सुनेको भयो भए त जान्थ्यो पनि, त थाहै छैन, त्यो भएर नगएको कि।
आफ्नो वडाको वडाध्यक्षसँग कतिको भेटघाट गरिरहनुहुन्छ?
भेटघाट त छ, यो गाउँ त्यहीँ अल्ल पल्ल हो, हिँडिरहनुहुन्छ, बाटोमा पनि भेट्छु।
अनि उहाँले भन्नुहुन्न कृषिको लागि यो अनुदान आएछ, पशुपालनको लागि यो आएछ,
अहसम्म थाहा छैन।
कि तपाईँहरूले सोध्नु भएन होला?
हामीले नि सोधेको छैन, नसोधे भएर पनि आफूले नजाने, आफूलाई चाहिएको त आफूले सोध्न पनि सकिन्थ्यो होइन, त्यो हामीमा पनि पुछपछ भयो।
भनेपछि अब समग्रमा चेपाङ समुदायमा रहेका पिछडिएका महिला दिदीबहिनीहरूलाई अगाडि ल्याउनका लागि के गर्न सकिएला जस्तो लाग्छ तपाईँलाई?
अब यो महिला दिदीहरू पछाडि आएको अगाडि ल्याउन, किनभने यस्तै प्रोग्रामहरू यस्तै गरियो भने होइन, आजभन्दा भोलिभन्दा बोलेर पनि जानेर सकिन्छ। हामीले पनि यस्तो समूह यसरी तालिम आहारे भनेर योभन्दा पहिला हामीलाई थाहा पनि थिएन, यो नेपाल पहिरनी मञ्च होइन, महिला पहिरनी मञ्च भने यो पनि थाहा पनि थिएन हामीलाई। जब त यो होइन यो यसरी तालिम आएपछि यसरी बोल्न सक्नु, यसरी बोल्न पर्दो रहेछ, यसरी गर्न पर्दो रहेछ, यसरी आउँदो रहेछ भनेर बल्ल चाल पाएँ होइन। त्यस्तै थाहा भएको भए हामी त्यो गर्थ्यौँ, थाहा छैन, बल्ल हुँदैछ अब।
हुन्छ, हामीसँग कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, कुराकानीमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रञ्जना चेपाङ। अब अर्को कुराकानी चेपाङ समुदायको समग्र गतिविधिको बारेमा हामीले बजेट सोधखोज तथा सामुदायिक अङ्कपत्र सम्बन्धी प्रशिक्षण कार्यक्रममा सहभागिता जनाउन आउनुभएकी धना गुरुङ चेपाङसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानी।
मेरो नाम धना गुरुङ अनि चेपाङ हो है। म कालिका नगरपालिका 9 के अरे शक्तिखोर दोघरामा बस्छु। अहिले म अगुवा महिला पैरवी मञ्चको म सदस्य हुँ।
के गर्नुहुन्छ तपाईँ?
त्यहाँ बसेर अब पहिला जे थियो के अरे अब म पहिला योभन्दा अगाडि जे थियो त्यो भयो। अब चाहिँ हामी के यो समाजमा परिवर्तन ल्याउँछु भन्ने हाम्रो सोच छ होइन।
डेक नेपालको यो कार्यक्रममा आबद्ध हुनुभएको चाहिँ कति भयो तपाईँ?
हामी अब वर्ष पुगेर यति आयो होला, वर्ष पुग्यो होला जस्तो लाग्छ मलाई।
यो एक वर्षमा के फरक पाउनुभयो?
फरक पाएँ होइन। हामीले योभन्दा अगाडि आफ्नो नाम पनि भन्न जान्थेन, बोल्न पनि जान्ने थिएन भनौँ न, ठाउँमा गएर मान्छेहरूलाई चिने पनि थिएन। अहिले हामी यो पैरवी मञ्च अगुवा महिला पैरवी मञ्चमा हामी सदस्य भएर पनि थुप्रै नयाँ कुराहरू पनि सिक्यो। घरमा मात्रै काम गरेर नबस्ने, बाहिर पनि हिँड्ने, बाहिर कुराहरू धेरै सिक्ने। र अनि यस्तो अब के अरे अब यो के अरे उमानी गाउँ समाजमा के केमा के के तालिमहरू अनि के के बाख्रा पालन यस्तो के के दिन्छ अरे, त्यस्तोमा पनि हामी कसरी पाउने, के गर्ने, ध्यागर वडामा गएर भन्ने, हामीले यस्तो यस्तो मौका पनि पाएँ भने पनि।
अहिलेसम्म के के को तालिम लिनु भएको छ तपाईँले?
हामीले तालिम चाहिँ हाम्रो गाउँमा चाहिँ परे, हामीलाई नपरे नि, हाम्रो दिदीबहिनीहरू हामी एउटै हामी सन्तान 6 घर छौँ। अनि बहिनीहरूले कोहीले के अरे सिलाइ कटिङ पनि पाहा, कसैले चाहिँ अनि त्यो कुसनहरू बुन्ने अनि त्यस्तै।
यो तालिम चाहिँ कसले आयोजना गरेको हो?
योभन्दा अगाडि कुन के के संस्था भन्थ्यो मलाई पनि थाहा भएन, म आफू गएको भयो आफूलाई थाहा हुने, अरूले भनेको थियो बिर्सिसक्यो।
तपाईँहरू अगुवा चेपाङ महिला पैरवी मञ्च अन्तर्गत रहेर महिना महिना दिनमा बैठक बस्नुहुन्छ, के के गर्नुहुन्छ त्यसमा?
बस्छ महिना महिना दिनमा बैठक बस्ने अनि सबैजना महिलाहरू भेला हुने, अब आउने दिनहरूमा यो कुरा भन्ने त्यो कुरा भन्ने, अब ठुल्ठुलो सरहरूसित बोलेर अब हुन्छ नि त, अब वर्षमा 6 महिनामा बजेटहरू आउँछ, त्यो बजेटहरू कसरी हामी पनि हात पार्ने र हामीले पनि त्यो पारेर अनि गाउँ समाजमा अलिक सुधारहरू कसरी ल्याउने भनेर हामीले त्यो सोचहरू पनि गर्छ।
जस्तै अहिलेसम्म स्थानीय निकायबाट आउने बजेटहरू पार्नु भएको छ कुनै?
अहिलेसम्म पारेको छैन, अब चाहिँ पार्नेवालामा छ।
केमा पार्दै हुनुहुन्छ अब?
अब हामीलाई चाहिएको अब भन्ला नि त महिलाहरूले, कसैले सिलाइ कटिङ चाहियो भन्ला, कसैले म बाख्रा पाल्छु, कसैले सुँगुर पाल्छु, भैँसी पाल्छु भन्छ। त्यही अनुसार हामी बजेट आए अनुसार हामी बाँडफाँड गरेर सदुपयोग चाहिँ गर्छौँ।
स्थानीय निकायसँग तपाईँहरू कतिको नजिक हुनुहुन्छ, कतिको जानुहुन्छ, कतिको बुझ्नुहुन्छ, वडाध्यक्षज्यूलाई कतिको भेट्नुहुन्छ अथवा वडा सदस्यज्यूहरूलाई कतिको भेट्नुहुन्छ?
वडा अध्यक्षलाई त अब सदस्य वडा अध्यक्ष हाम्रै गाउँकै हो होइन, हामीले भेट्नु त हुन्छ, तर हामी काममा परे बेला कोही बेला अब आफूले काम परे बेला जान्थ्यो, तर हामी ए त्यहाँ वडा कार्यालयमा अब नगरमा बजेट आएको छ अरे, यहाँ आएको छ अरे, त्यहाँ आएको छ अरे भनेर योभन्दा अगाडि चाहिँ हामीलाई थाहा थिएन। जब हामी अगुवा महिला पहिरो मञ्च यो डेक नेपालले सहयोग गरेर त्यहाँबाट चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ थाहा भयो।
जस्तै अब तपाईँहरू परिवार पाल्नका लागि के पेसा गर्दै हुनुहुन्छ? खेती किसानी गर्नुहुन्छ अथवा चाहिँ पशुपालन गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी परिवार पाल्न चाहिँ अब घरको सरजीले चाहिँ अब यस्तै घरहरू बनाउने काम गर्नुहुन्छ, म चाहिँ अब किसानी तरकारी सरकारी लगाउने, बाख्रा पाडा पाल्ने कामहरू गर्छौँ।
के के तरकारी लाउनु भएको छ तपाईँले?
चौमासे, टमाटर, आलु, के अरे प्याज यस्तैहरू, बन्दाकोपी।
अनि यो तपाईँले उत्पादन गरेको तरकारीहरू चाहिँ कहाँ बिक्री हुन्छ? यो
उसले के अरे हुन्छ नि तरकारी ठेकदारीहरू, अब उनीहरूले पर्सेन्ट खाएर बेच्छ, हामीले डाइरेक्ट लगेर बजारमा बेचिन्छ। अहिलेसम्म सके पनि छैन होइन, हामीले मान्छे पनि चिनेको छैन। अबको दिनहरूमा चाहिँ चिन्छ भन्ने हाम्रो पनि धेरै आशा छ। यो डेक नेपालले सहयोग गरिरह होइन, त्यो पनि आशा छ।
तपाईँहरूले जुन ठेकदारहरूलाई दिँदाखेरि चाहिँ कस्तो भाउ पाउने गर्नुभएको छ?
बोडीको भाउ त्यही त होइन, अरूले टाढीमा उनीहरूले बजारमा लगेर बेच्दा 80मा 90मा बेच्छन्, हामीले यहाँ 60-65 भन्दा पाउँदैन।
60-65 चाहिँ पाउनु भएको छ। अनि जस्तै अब आलु लगाएको छु भन्नुभएको छ, आलु कसरी बिक्री हुन्छ?
अब त्यो बेलाको भाउमा त 20 रुपियाँ 25 रुपियाँ भेट्छ, अहिले त आलु त 80 छ नि, के गर्नु, उनीहरूले नाफा खाएर बेच्छ।
यो कोरोना भाइरसको प्रकोपले कतिको अप्ठ्यारो पार्यो तपाईँहरूलाई?
कोरोना भाइरसको उसले त केही नि पारेन। हामी मास्क लाउने भनेको यो मिटिङहरूमा आउँदाखेरिमा कहिलेकाहीँ अब महिनामा एकचोटि भेला हुँदा चाहिँ मास्क आज मास्क त लिएर आउनु बिर्स्यो हामीले होइन। हाम्रो गाउँमा त्यस्तो कोरोना भाइरसको महामारी चाहिँ केही पनि चहल पहल छैन, आनन्दै छ।
अनि यो कोरोना भाइरस के हो, यो कसरी सर्छ, यसको बारेमा जानकारी छ तपाईँलाई?
कोरोना भाइरस अब आफूले पशु पन्छीबाट पनि एकदम वञ्चित टाढा बस्नु पऱ्यो, सधैँ साबुन पानीले हात धुनु पऱ्यो, टोयलेट जाँदा होस्, पशु पन्छीलाई छुँदा होइन। अनि टाढा अब आफूभन्दा अब गाउँको भन्दा टाढाबाट मान्छे आयो त्यो मान्छेलाई पर हट भने होइन, आफै बरु पर हटेर बोल्ने, उसँग घुलमिल नहुने, त्यही हो।
यो जानकारी चाहिँ कहाँबाट लिनुभयो तपाईँहरूले, कसरी थाहा पाउनुभयो?
हामीले यो जानकारी नि यो कोरोना भाइरसको लकडाउनकै बेलामा यही पहिरो महिला यही उमा के अरे मा नै सरहरूले डेक नेपालको सरहरू आउनुभयो र उहाँहरूले नै भन्नुभयो, अनि हामीले पनि चाल पायो।
भनेपछि समग्र चेपाङ महिला दिदीबहिनीहरूलाई विकासको पाटोमा अथवा हरेक पाटोमा अगाडि ल्याउनका लागि के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबै महिलाहरू एक हुनुपर्छ होइन। हामीले भनेको पनि हामीले त पाए नयाँ राम्रो कुराहरू सबै हामीले पनि सिके, तर हामीले अरूलाई पनि सिकाउँ र यो नेपाललाई होइन, यो जब यो के अरे पिछडिएर बसेको जाति मध्येमा चेपाङ जातिलाई नै भन्छ होइन, तिनीहरूलाई हामीले अगाडि ल्याउनलाई हामीले पनि ठाउँ ठाउँमा टोल सुधारमा के अरे विभिन्न कार्यक्रमहरू लाने, अनि अरूलाई नि सम्झाउने बुझाउने, यसरी गर्नुपर्छ, उसरी ठाउँ ठाउँमा हिँड्नुपर्छ, घरमा मात्रै काम गरेर हामीले केही फाइदा छैन भनेर हामी भनेर हिँड्यौँ भने सुधार हुन्छ होला।
हुन्छ, कुराकानी गरिदिनु भयो, हामीसँग छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा कुटपिट, बासपूर्ण व्यवहार, गाली गलौज जस्ता हिंसाको जोखिम बढ्न सक्छ। त्यस्तो हिंसाबाट आफै पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 मा सम्पर्क गरी सहयोग लिनुहोस्। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।